छैन, घाउ खुट्टामा मात्रै हो। त्यो ब्लिडिङ बेसी भएर नै त्यस्तो।
ब्लिडिङ बेसी भयो है।
अब त्यत्रो पानीमा मलाई बचाऊ बचाऊ भन्दै हुनुहुन्थ्यो अरे।
बचाउ बचाउ भन्दै
त्यहाँ छिमेकीहरूले आएर छाता ओह्राइदिनु भयो अरे। अनि त्यो हान्ने टिफरभन्दा पछाडिको टिफरकोले पानी खानिदिनु भयो अरे। पानी नै खानुभयो अरे, पानी नै खानुभयो। त्यस्तो मान्छे बाँच्ने थियो कि 100% बाँच्ने थियो। यो ड्राइभरको लापरवाहीले नि हो। उसले घरमा कल गरेर आमासँग बोलेर बस्नु साटामा उसलाई हस्पिटल लगिदिएको भए त कमसेकम बाँच्थ्यो नि त। मलाई चाहिँ अरू भने त्यस्तै हो, किनभने उहाँ मेरो मम्मी नै होइन, मेरो कान्छी मम्मी हुनुहुन्छ उहाँ।
ए हो र?
मेरो मम्मी होइन, मेरो सानैमा बाबुआमा यत्रै हुँदाखेरि बाबुआमा छुट्यो। अब छुटेको कारणले जे हामीले भोग्यौँ नि त्यो यो बच्चाहरूले नभोगोस् कि पछि गएर।
दिदी एकचोटि उहाँलाई सम्हाल्नुहोस् न एकचोटि। न दिदी नरुनुहोस्, उहाँलाई बल्ल अलिकति होसमा आएको जस्तो भइरहेछ कि उहाँले बोल्दै गर्दाखेरि चाहिँ होइन।
नरुनु भने मम्मीलाई नरु भन्थ्यो मम्मीलाई।
नरुनु दिदी, नरुनु दिदी।
अब पीडा त कसलाई छैन र?
छ।
हिजो म बिहानदेखि कसरी कहाँसम्म पुगेर कसरी मन सम्हालेर हिँडेको छु भन्ने त अब त्यो मलाई थाहा छ नि त। पीडा त छ, अब रोएर हिँडेर त भएन, रोएर कराएर अब त्यहाँ सुतेर त भएन नि त हामी। अब न्याय नै दिनुहुन्न भन्नुहुन्छ, आन्दोलन गर भन्नुहुन्छ।
आन्दोलन गर, मार्दै भन्ने खालको कुरा, यस्तो खालको गैर जिम्मेवार थियो।
तपाईँहरू गएर आन्दोलनमा।
दुःख लाग्यो त्यो बेलामा। तपाईँहरू त पीडित, तपाईँहरूमाथि त यति ठुलो दुःखद घटना घट्यो होइन। नेपाल सरकार जुन न्याय दिनुपर्ने ठाउँबाटै तपाईँहरूलाई यस्तो जवाब पाउँदाखेरि कस्तो महसुस गर्नुभयो? तपाईँ त टिनेजरको पनि हुनुहुन्छ, युवा नै हुनुहुन्छ होइन, जेनजीभित्रै पर्नुहुन्छ, कस्तो महसुस भयो? कस्तो रहेछ देशको अवस्था?
देश त मैले सोचेको थिएँ अब यति धेरै।